हाम्रो च्यानल सब्स्क्राइब गर्नुहोस् र बेललाई दबाउनुहोस्।
मैले नानीलाई अहिले के भनेको छु भने अमृत सापकोटा भाइलाई धेरै नहिनाउनुहोस् होइन, धेरै हिँडाएर पनि हुँदैन पढ्ने बेलामा। अब यहीँबाट यहाँ बस्नु बस्न यहाँ गीत गाएर जानुभयो, बेलुका साथीहरूले के लेखिदिनु भएको छ भने ए बिरामी भएर बेहोस भयो इन्द्राणीमा। अरू भन्दा त मुकुन्द दाईले पनि त्यहाँ कमेन्ट गर्न भ्याउनु भएछ। मुकुन्द घिमिरे दाईले, उहाँलाई मैले देखाएको छैन, उहाँलाई मेरो विरोध पनि छैन, मलाई माया छ उहाँप्रति, उहाँ दिनकै सक्रिय हुनुहुन्छ क्या। त्यस कारण त हामीले त्यस्तो उहाँले पनि इन्द्राणी हेर्नु हुँदो रहेछ भने म बहुत खुसी भएको छु क्या। तर इन्द्राणीका ठालुहरूले ल्याए खुवाए भन्नुभयो नि, तर बिचरा उहाँलाई के थाहा बाहिर यसरी दुगुरिया छन्, मौरी चाहिँ दुगुरेर गएर उहाँ बिरामी भयो भने यहाँ बिरामी भयो त यहीँबाट सुरुकै घर लानुपर्ने नि त। मैले लास्टमा भनेको छु नि त, त्यो बहिनीले चारजनासँग गीत गाउँदा अन्तिममा के भन्नुभएको छ कमला बहिनीले, बहिनी तपाईँलाई थकाइ लाग्यो? लागेको छैन। मैले 3 चोटिसम्म नास्ता खान जानुहोस् भने हाम्रो म्युजिसियन जाँदा पनि उहाँ जानु भएन। सालकोट छाप्रे विद्यापुरी डाँडैले, विद्यापुरी डाँडैले, मुटु चुड्यो मायालु लाटी काँडैले, मुटु चुड्यो मायालु लाटी काँडैले। भ्युर्स मात्रै आउने हो भने त स्वस्थानी व्रतकथा को बेलामा आमा दिदीबहिनीहरू बिहान गएर नुहाइराखेका हुन्छन्, त्यस्तो खालको लुकेर जाने फटाहरूले गएर खिचिदियो भने त विश्वमा सबभन्दा बढी हेरिया त त्यही त हो नि नेपाली होइन। हामीले त्यस्तालाई मान्यता दिँदैन। हामी त अझ यस्तो पत्रकार हो कि तपाईँ र म भनेको त है, यो संस्कृतिमा लाग्ने त हामी आफै अनुशासित हुनुपर्छ। तपाईँ कमल सरगम भनेको मभन्दा जुनियर भाइ हो, तपाईँले मलाई ढोक गर्नु भएन भने, मैले बमबहादुर कार्कीलाई ढोक गरेन भने हामी संस्कृतिका मध्ये गफलाउनु हुँदैन। आफूभन्दा 2 वर्ष जेठोलाई 1 वर्ष जेठोलाई पनि संस्कार मान्नुपर्छ, आफूभन्दा ठुलोलाई मान्नुपर्छ। जेरी र मैले गाएको नेपालको इतिहासमा लगातार 6 दिनसम्म ट्रेन्डिङ नम्बर 1 मा थियो, 1मा थियो। त्यसपछि तिजकै गीत हाम्रो इन्द्राणीको टिका सानो बहिनीले गायो, त्यो पनि ट्रेन्डिङ नम्बर 1मा गयो, कुनै पनि खर्च नगरिकन 1 लाखमा उहाँको गीत भिजुअल सहितको भएको छ। त्यो पनि गौतम कर्मचार्य दाइले अमेरिकामा बस्नुहुन्छ, उहाँले पैसा दिएको हो। र अहिले आएर यो बहिनीसँग मैले राजु परियार नेपाली गीत सङ्गीतको इतिहासमा हेर्दा
लालीगुराँस.com, सबै खबर सबैका लागि।
नमस्कार, हार्दिक स्वागत छ लालीगुराँस.कममा। उपस्थित छु म कमल सरगम। तपाईहरुले धेरै पटक मलाई कृष्ण कँडेलसँग कुराकानी भएको हेर्न चाहन्छु भनेर कमेन्ट गर्नुभयो। त्यो पुरा गर्ने जमर्कोमा पनि थिएँ र आज धेरै पछि त्यो अवसर मिलेको छ। केही दिन अगाडि इन्द्रेणी कार्यक्रम ट्रेनिङ नम्बर 1 सम्म आइरहँदा, हुन त योभन्दा अगाडि पनि कृष्ण कँडेल आफैले खेल्नु भएको दोहोरी, जो जेरीसँग खेल्नु भएको दोहोरी ट्रेनिङ नम्बरमा 1मा आएर दोहोरीलाई ऐतिहासिक रूपमा अगाडि बढाउन सफल भएको थियो र अहिले पनि केही दिन अगाडि ट्रेनिङ नम्बर 1मै कमला घिमिरे र राजु परियारले गाउनुभएको यही इन्द्रेणीको सेटमा गाइएको दोहोरी ट्रेनिङ नम्बर 1मा आएर इतिहास रचेको छ र अहिलेसम्म दोहोरीको इतिहासमा सबैभन्दा बढी हेरिएको दोहोरी पनि त्यही दोहोरी छ। आज म कृष्ण कँडेलसँग उक्त दोहोरीको विषयसँगै पछिल्लो समय उठेका विषयवस्तु र उहाँसँग विशेष गरी दोहोरी सँगै केन्द्रित रहेर कुराकानी गर्नेछु। स्वागत छ।
यहाँलाई हार्दिक धन्यवाद छ कमल सरगम भाइ। यसो तपाईँको कुरा सुन्दा समय लामो कुराकानी गर्ने तरिकामा हुनुहुन्छ तपाईँ,
म पनि छुट्याउने तर्खरमै छु, तपाईँको समय छैन।
तर तपाईँ लगभग 2 घन्टा जति मेरो साथमा तपाईँकै मोटरसाइकल चढेर हिँडेको छु होइन।
हजुर हजुर हजुर।
तपाईँलाई पनि थाहा छ कि आज किहिन दाइलाई समय पटक्कै छैन, तर इन्द्रेणीकै स्टुडियोमा तपाईँ आउनुभयो, त्यसकारण तपाईँ र सम्पूर्ण लालीगुराँस.कम हेर्नुभएका सम्पूर्ण दर्शकहरू, संसारभरिका दर्शक अनि क्यामेराम्यान भाइ लगायत सबैलाई हार्दिक हार्दिक स्वागत छ, धन्यवाद।
अनि जस्तो तपाईँको इन्द्रेणीकै विषयमा धेरैको हौसलापूर्ण चाहिँ प्रतिक्रियाहरू आइरहेछ। लगभग इतिहासमा सबैभन्दा बढी कमेन्ट आएको, इतिहासमा सबैभन्दा बढी लाइक आएको होइन एपिसोड यो अहिलेको एपिसोड रह्यो राजु परियारसँगको होइन, र सबैभन्दा बढी हेरिएको एपिसोड पनि दोहोरीको इतिहास तोडिएको, यो रेकर्ड तोडिएको विषयमा पनि जोड्यौँ। तपाईँ कतिको खुसी हुनुहुन्छ यो विषयमा चाहिँ?
म एकदम खुसी छु किनभने आजभन्दा 10.5 वर्ष पहिला मैले यो युट्युबको कुनै केही उनै थिएन। अहिले त युट्युबबाट त भ्युवर्स गन्ने यतिले हेऱ्यो भन्ने थियो, तर टेलिभिजनमा पनि विकट त्यतिखेर जुन नेपाली गीत सङ्गीतलाई दर्शकको माग अनुसारको मोडेल दिएर अगाडि बढिराख्दाखेरि मैले मौलिकता पछाएर बाजागाजासहित जुन इन्द्रेणी कार्यक्रम हाँकेका थियौँ, हामीलाई लाग्थ्यो कि एक दिन यो देशमा मौलिकताले जित्नुपर्छ, मौलिकता जनताको मनमनमा र भावी पुस्तामा पुर्याउन सक्नुपर्छ।
भन्ने जुन हामीले टार्गेट भावी पुस्तालाई राखेका थियौँ, आज आइपुग्दा नेपालको मौलिक गीत सङ्गीतलाई यो उचाइमा ल्याउनको लागि पछिल्लो पुस्ताले पहिले अध्ययन राम्रोसँग गर्यो भने इन्द्रेणीको यो 10 वर्षको यो कालखण्डलाई पक्कै अध्ययन गर्नुहुनेछ, अनुगमन गर्नुहुनेछ, मूल्याङ्कन गर्नुहुनेछ। यही 10 वर्ष 11 वर्षको यो हाम्रो मौलिकता मौलिकता भन्दै जुन किसिमले जनताको मानसिकतामा एउटा किसिमको मौलिकता नै हामीले त्यसको प्रभाव पार्न सक्यौँ, त्यो हो जस्तो लाग्छ। अर्को कुरो यहाँ सामाजिक सञ्जालको यति ठुलो पहुँच भएको यसले प्रमाणित गरेको छ र हामी निकै खुसी छौँ। त्यसकारण तपाईँले पनि यही विचार गर्नुभएको छ होला, किनभने अहिलेसम्म हामी बाहिर भाइरल भइरहेका कुराहरू खोज्दै कहीँ पनि गएको छैनौँ। यही बहिनी पनि हामीले उहाँ खोज्दै गएको होइन, तपाईँ यहाँ आउनु भएको होइन। कमला बहिनी आएपछि हामीले उस्तै खातको प्रस्तुति दिनुपर्छ है, त्यसलाई राम्रो पार्नुपर्छ भनेर जुन हामीले तयारी यहाँ इन्द्रेणीको बनायौँ, सबै सञ्चारकर्मीलाई राखेर एउटा सौहार्द्रता, एउटा हौसला, एउटा विशिष्ट खालको प्रस्तुतिले हामीले दियौँ। त्यसले पनि मलाई लाग्छ आज नेपाली लोकगीतमा यति सानो बच्चीले समेत गाएको सबैले मन परायो भने अबको झन् इन्द्रेणीको यो यात्रालाई तमाम हातहरू, मनहरू, मस्तिष्कहरू विश्वभरिबाट एक भएर हाम्रो नेपालको मौलिक कला र संस्कृतिमा दम्भ छ, साहस छ, हामीले मर्न लागेको चिजलाई मार्न दिनु हुँदैन, अब यसबाट पनि अगाडि बढ्नुपर्छ र धेरै भ्युवर्स हेर्नका लागि धेरैले हेरुन् भनेर एउटा भिजुअल गर्दा कपडा पनि फरक खालको, शब्द फरक खालको, यस्तो गरेर जुन कथाले मागेर यो भ्युवर्सले मागे अथवा दर्शकको माग भनेर धेरै खर्च गरेर जुन बिचरा दुःख गरेर चक्का निकाल्नको लागि, एल्बम गर्नको लागि दसौँ लाख खर्च गऱ्यौँ भन्नेहरूलाई वास्तवमा ए मौलिकताले थोरै खर्चमा पनि केही नगरिकन पनि यसरी गर्न सकिन्छ है भनेर प्रमाणित इन्द्रेणीबाटै भएको छ। पहिला जेरी र मैले गाएको नेपालको इतिहासमा लगातार 6 दिनसम्म ट्रेन्डिङ नम्बर 1 मा थियो, 1 मा थियो। त्यसपछि तिजकै गीत हाम्रो इन्द्रेणीको टिका सानो बहिनीले गायो, त्यो पनि ट्रेन्डिङ नम्बर 1 मा गयो, कुनै पनि खर्च नगरिकन 1 लाखमा उहाँको गीत भिजुअल सहितको भएको छ। त्यो पनि गौतम कर्मचार्य दाइले अमेरिकामा बस्नुहुन्छ, उहाँले पैसा दिएको हो। र अहिले आएर यो बहिनीसँग मैले राजु परियार नेपाली गीत सङ्गीतको इतिहासमा हेर्दा अहिले पनि हेर्नुभयो नेपालको पहिलो गायिका रानु देवीलाई खोज्नका लागि म कति घन्टा गएँ र यस पछाडि अबको 20 मिनटमा म यहाँबाट 10 मिनटमा हिँडिसक्छु कि कलाकार रत्नबानिया मृगौला फेल भएर पीडित हुनुहुन्छ, अहिले राति भइसकेको छ, तर दिनभरि तपाईँले हेर्नुभयो मेरो यहाँ म्युजिसियन साथीहरू यहाँ प्र्याक्टिस गरेर बस्नुभएको छ आज, होइन?
आज हामी
कसैले भने होलान् यो कमाउनको लागि, हेर्नुहोस् 5 वर्ष पहिला हामीलाई युट्युबमा राख्ने पनि थिएन, यत्रो वर्षौँ वर्षसम्म म्युजिसियनलाई पनि तलबको व्यवस्थापन गरेर सबै प्राविधिक पनि अहिले त जस्तो पाए उस्तै तपाईँले अस्ति यहाँ हेरिहाल्नुभयो, साथीहरूले खिच्नुभएछ, हल्लिएको जे भनेको जस्तो पनि हाल्नुहुन्छ। हाम्रो एउटा नर्म्स छ, हाम्रो कार्यक्रम टेलिभिजनबाट पनि बज्नुपर्छ र युट्युबबाट पनि जान्छ, पहिला टिभीमा बज्छ अनि बल्ल युट्युबमा जान्छ। त्यसकारण हामी सञ्चारको मूल्य मान्यता, प्रसारणको मूल्य मान्यता सबै चिज
तपाईँले सेन्सरलाई हेर्नुहुन्छ, अरूले सेन्सरलाई ध्यान दिएन।
होइन, किनभने हामीले गरेका कुराले समाजमा कस्तो खालको भ्युवर्स मात्रै आउनु पनि ठुलो कुरो होइन, होइन र? भ्युवर्स मात्रै आउने हो भने त स्वस्थानी व्रतकथा को बेलामा आमा दिदीबहिनीहरू बिहान गएर नुहाइराखेका हुन्छन्, त्यस्तो खालको लुकेर जाने फटाहरूले गएर खिचिदियो भने त विश्वमा सबभन्दा बढी हेरिया त त्यही त हो नि नेपाली, होइन? हामीले त्यस्तालाई मान्यता दिँदैन, मैले शीर्षक फरक राख्नेलाई पनि मान्यता दिँदैन, तर जस्ताको तस्तै राख्दाखेरिमा रियालिटी। हिजो मैले कविता हालेको हालेँ, आज कविता हालेको 78 लाखले हेरिया छन्, अब 19 घन्टामा हो कि नै?
18,000
78,000ले हेरिया छन्। 78,000ले हेरेका मध्ये कतिजना कमेन्ट हेर्नुहोस्, ओहो उहाँलाई त आजसम्म देखिया थिएन, यस्तो मिठो गीत गाउनु हुँदो रहेछ भन्नुभएको छ।
पहिला कलाकारको रूपमा हेर्नुभएको होइन।
त्यसकारण पहिला नेपालको स्थापित कलाकारलाई हामीले ओझेलमा छन्, तर हामी भाइरलको पछाडि कुदिराखेका छौँ नढाँटेर भन्दा।
दाइले यो भनिरहँदा म एउटा प्रसङ्गभित्र जोडिहाल्छु, जस्तो तपाईँले यो एक हिसाबले सही पनि भन्नुभयो दाइ, किनभने पछिल्लो समय अहिले अलिकति आफूलाई चर्चामा ल्याउनका लागि र सामाजिक सञ्जालको गलत प्रयोगकर्ताहरूको कारण पनि यो भाइरलहरूको बढी बिकबिकाई पनि छ।
यहाँ
यो एकदम सही हो तपाईँले भने, तर कतिपय भाइरल व्यक्तिहरू प्रयोग गर्नका लागि उपयुक्त पनि छ। जस्तो कमलालाई पनि उदाहरणको रूपमा लिन सक्छौँ, ऊ आफ्नो प्रतिभाले भाइरल भएको हुन् होइन, अरूको गीत गाएर भाइरल भयो कि नानी होइन?
त्यही भएर यहाँबाट त मैले त चार चारजनासँग गाउन फरक विषयवस्तु लगाएर गरेँ नि त। पहिला पो रेडियो नेपालले हेर्थ्यो कोसँग कस्तो छ क्षमता, कसले के गर्छ, यसलाई कस्तो गर्ने भनेर। यहाँ मैले लास्टमा भनेको छु नि त, त्यो बहिनीले चारजनासँग गीत गाउँदा अन्तिममा के भन्नुभएको छ कमला बहिनीले, बहिनी तपाईँलाई थकाइ लाग्यो? लागेको छैन। मैले 3 चोटिसम्म नास्ता खान जानुहोस् भने हाम्रो म्युजिसियन जाँदा पनि उहाँ जानु भएन। सुर्खेतका प्रेमदेव गिरीले कुनै पनि कार्यक्रम छ भने अहिले पनि उहाँ 66-67 वर्षको भइसक्नु, अहिले पनि खाना खानुहुन्न, किनभने उहाँ कामलाई त्यस्तो मान्नुहुन्छ कि। मैले ओहो त्यो सरस्वती यो नानीमा पनि बसेछ भने कतिजनाले बाहिरतिर खानै नखाएर रोएर गइन्, फर्केर गइन् भने अब अन्त गएर रोएको मलाई थाहा छैन। यहाँको कार्यक्रम प्रसारण हुँदैछ, मलाई के म राजु परियारको 3-4 दिन पछाडि प्रोग्राम हालेँ, मलाई त मेरो त प्याक छ, जस्तै एउटै कार्यक्रमलाई 10 चोटि म खिचेर हाल्न नि भ्याउँदिनँ, किनभने यहाँ त बिरामी नै यति प्याकमा छन् कि कृष्ण ओलीकै मात्र कसैले 10, 20, 30वटा एपिसोड बनाउनु भयो भने म यहाँ त्यस्तो त हजारौँ बिरामी आउँछ, हजारौँ आउनुहुन्छ, म पैसा हस्तान्तरण मात्रै गरेर ल्याउँछु।
एउटा एपिसोडमा तपाईँले
त्यस कारण म अरू कसैलाई केही भन्दिनँ। हाम्रो यो कस्तो छ भन्दाखेरिमा धेरैको विश्वास छ, आधार छ। तपाईँ हेर्नुहोस्, म 12 बजीबाट यहाँ छायाङ्कनमा बसेँ भने रातिको 10, 10:30 बज्छ यहाँ कहिले 6-7 जना त एकै दिन मृगौला फेल। मैले कसलाई गरेर भाइरल होला, कसलाई गरेर नहोला भन्ने मतलब हुँदैन। म कथावस्तु र विषयवस्तु हेर्छु। त्यो दिन पनि यहाँ बहिनी आइसकेपछि मैले तयारी थियो, मैले राजु परियारलाई, त्यसपछि शिशिर भण्डारीलाई गाउन दिने परिहाल्यो। उहाँ एउटा इच्छुक मान्छे हो गीत गाउनको लागि होइन, उहाँ जागरुक जोसिलो मेरो प्रिय मित्र हुनुहुन्छ होइन। त्यसपछि मैले फरक सवालमा गाउन सक्नुहुन्छ कि सक्नुहुन्न भनेर एउटा राजु परियार, एउटा रबिन लामिछाने मैले बोलाएको भनेको त्यति दुईजनालाई, एउटा भीम पौडेल भाइलाई बोलाएको थिएँ। अनि तालपरे म पनि गाउँला भनेको थिएँ, अरूले गाउनुभयो। भीम पौडेललाई पनि मैले समय गइसकेको छ, किनभने भाइरल त्यो नानीलाई भाइरल र अरू पनि कार्यक्रममा सहभागी गराउन यहाँ हतार गरिरहेको देखाएको थिएँ मैले होइन। त्यस कारण हतार छ भने जानुहोस् त भने। तर मैले लास्ट बस्दा पनि त्यो बहिनीले त्यति लामो गायो
जस्तो हो दाइले यो भनिरहँदा कतिपयले भ्रम पनि छरिदिएको छ। हुन त यो भ्रम नानी आफैले पनि चिरिसक्नु भएको छ। मैले इन्द्रेणीमा गाएर त्यो अवस्थामा आएको होइन, म बसमा चढ्दाखेरि चाहिँ भोमिट गर्छु, त्यो कारणले पनि त्यस्तो भनेको हो भन्ने कुरा आयो।
होइन। अर्को साथीले सोध्नु भएको थियो, मैले सुनेको थिएँ होइन, मिडिया साथीले तपाईँले इन्द्रेणीमा गीत गाएर थाक्या हो, बिरामी भयो भन्नुभएको थियो।
तर कतिपय मिडियाले चाहिँ मिडियाकर्मी जस्तो यहाँ आउनुभएका साथीहरू चाहिँ अलिकति
तर जो सोध्नु भएको थियो नि उहाँले आफै इन्टरभ्यू लिनका लागि यहाँ तयार भएर बसिराख्नु भएको थियो होइन, उहाँहरू बसिराख्नु भएको थियो। ऊ नानी फुर्तिलोसँग गीत गाएर रबिन लामिछानेसँग होइन, त्यो त आउनै बाँकी छ। जब रबिन लामिछानेसँगको दोहोरी आउला, ऊ कति म्याच्योर्डपनले गाउँछ भन्ने कुरा देखाउँछ। राजु पछाडि एकदम म्याच्योर्ड तरिकाले गाएको रबिनसँग गाउनु भएको छ। रबिनसँग मैले फरक विषयवस्तु दिएर गाउनु लगाएको छ। त्यस कारण मलाई लाग्छ कि कमला घिमिरे राम्रोसँग पढ्नुभयो भने, राम्रो ज्ञान गर्नुभयो भने उहाँ मात्र विश्वको भाइरल होइन, एउटा युवा नयाँ जेनेरेसनमा पनि एउटा खालको लोकदोहोरीमा मोह बढ्छ। त्यस कारण उहाँलाई म हृदयदेखि अति मान्छु। किनभने त
प्रकाशजीले एउटा स्ट्याटस पनि लेख्नु भएको रहेछ तपाईँको कार्यक्रम हेरिसकेपछि, ट्रेनिङ नम्बर 1 आइसकेपछि प्रकाश सपुतजीले दोहोरीको इतिहासलाई अब 5 वर्ष फर्केर हेर्नुपर्ने परिस्थिति आएन, एउटा सफलताको बाटो फेरि दोहोरीले भेटाएको छ, जुन ट्रेनिङ नम्बर 1 इन्द्रेणी हेरेर थाहा भयो भन्ने।
अब यस्ता कार्यक्रमले त फर्केर हेर्नुपर्ने होइन, तर तपाईँले विगतका इतिहास हेर्नुहोस् भने नेपाली लोकसङ्गीतको ठाउँमा कोही रहन सक्छ, तर बिचमा हामीले लोकसङ्गीत, पप सङ्गीत, आधुनिक सङ्गीत, शास्त्रीय सङ्गीत मिसाएर लोकगीत गर्ने त हामी भयौँ नि त दर्शकको कारणले गर्दा। त्यस कारण 5 वर्ष ढुक्कै भएर यो लोकसङ्गीत चल्छ भन्नेमा छैन। किनभने अहिलेका गीत निकालेका गीतमा यदि रेडियो नेपालको जस्तो विश्ववल्लभले जस्तो जाँचेर कहाँ चोरियो, कहाँ जुध्यो, कहाँ के भयो भन्दै पुरा गरेर निकाल्ने भने एक वर्षमा कति गीत मात्रै निक्लिन्थ्यो होला ल भन्नुहोस् त। त्यस कारण अहिले त जसले रातारात 10वटा तपाईँले उयो इन्टरभ्यू लिए जस्तै यो गीत गाउने पनि तपाईँले आउनुभयो, मलाई इन्टरभ्यू लिनुभयो, अर्कोलाई जानुहुन्छ, जसलाई मन लाग्यो सोध्नुहुन्छ। तपाईँलाई के सोध्ने भन्दा पनि अब कति कार्यक्रम गर्ने मात्रै चिन्ता र चासो हुन्छ होइन र। त्यस कारण यो नभएको बेला पछाडि फर्केर नहेर्नुपर्ने भयो भन्ने कुरा त म मान्दिनँ फेरि, किनभने हामीले समीक्षा गर्नुपर्ने धेरै छ, लोकसङ्गीतलाई उठाउन गर्नुको धेरै छ। अहिले गएका लोकगीतले हाम्रो भावी पुस्तामा गर्नुपर्ने छायाङ्कन जुन सर्वदृश्य आइसकेपछि नि अहिलेको तिजका गीत हेरेर, यही तिजका गीत हेरेर अबको 100 वर्ष पछाडिको एउटा अन्वेषणले ल तिज पहिला यस्तै थिए भनेर अन्वेषण गरेर त्यसको अनुसन्धान गरेर अहिलेको तिजको मेलोडीलाई दस्तावेज बनायो भने त के तिज आउँछ? रतौली तिज आउँदैन
स्वाभाविक रूपमा
हो कि नै भन्नुहोस् त। त्यस कारण अहिले प्रष्ट मान्छे छैन यहाँ, राम्रो जो बोल्छ त्यसलाई पनि सपोर्ट गर्ने आधार छैन कि राज्यले, जनताले गर्छ यहाँ।
जनताले म्याक्सिमम् रवि लामिछाने बनाए पनि जनताले हो, आज इन्द्रेणी इन्द्रेणी बनाएको छ भने पनि जनताले बनाएको हो होइन। आज तपाईँलाई यसरी यहाँ मसँग राति पख पनि 2 घन्टा मोटरसाइकलमा बसी बसी यहाँ आउने बनाएको पनि जनताले हो, जनताले बनाएर हो। त्यस कारण म सबैलाई भन्छु कि मैले यहीँ भनेन, सबै सञ्चारकर्मीलाई राखेर साथीहरू शीर्षकमा ध्यान दिउँ है। शीर्षक खराब राख्दा 10 लाख बढीले हेर्लान्, तर त्यो संस्कार खराब बस्छ। अहिले बरु 5,000ले हेरुन्, ती 5,000 हेरेका दिलदेखि ज्ञानी हुन्, दिलदेखि।
हिजो इन्द्रेणीलाई हेरौँ न, इन्द्रेणीले राखेको पुरानो शीर्षकसँग आज पनि त्यही मेल खान्छ होइन। हिजो हेरेनन् होला 4-5 हजारले तिनलाई निहाले होला, तर आज इन्द्रेणी नियमित हेर्ने दर्शक त रहेछन् नि।
नै मैले भनेन, वास्तवमा हामीले मौलिकता पेस्न सक्यौँ भने आज नेपालमा हामी बिगार्दै गएका, भोलि विश्वका मान्छेले नेपालको गीत सङ्गीतलाई उनीहरूले परिमाण, जस्तै अहिले हामीले हिन्दीबाट अरू विदेशका गीतबाट चोरेर बनाउँछौँ नि, यहाँ जसले जति गफ लाए पनि ट्युनिङ हेरेर, नत्र भने कसरी क्रिएसन हुन्छ? क्रिएसन भनेको 3-4 महिना लाग्छ एउटा सही सालको क्रिएसन गर्दाखेरिमा, त्यो समय परिस्थिति नजुधेको त्यस्तो नयाँ क्रिएसन गर्ने। पहिला हामीले त्यत्तिकै एक दिनका सिर्जना भएको छैनन्। पहिला बाजे बजै परबाजेका पालाबाट त्यो चल्दा चल्दा मौलिकता रटिँदा रटिँदा हाम्रा हजुरआमाले आएर बल्ल बमबहादुर कार्कीहरूले ती गाउँका ल्याएर गाउनुभएको यहाँ लोकोक्तिबाट आएका हुन्। कति वर्ष लाग्यो होला त्यो बन्न लागि? अहिले रातका 10वटा 10,000 गीत गाएँ भन्नुहुन्छ ल, 10,000 गीत बन्नको लागि आमामामा कम लाग्ला समय। कविताले हिजो आउनु कति गीत गाउनु भएको छ भन्दा 300 गाउनु भएको छ। 100 गीत त मेरो दिमागभित्र छन्, अहिले पनि छन्, हो किन भन्नुहोस् न। त्यसकारण उहाँले त्यत्रो जुग लगाएर 300 गीत गाउनुभयो। अझ रेडियो नेपालतिर उतिखेर धेरै 6-6 महिनामा गीत गाउन पाउने पाइहाल्थ्यो होइन त, आइसकेको मान्छेले। त्यस्तो भएर भाइ जुन अहिले जुन इन्द्राणी.com युट्युब विश्वव्यापी भएको छ, एबिसी न्युजको यो कार्यक्रम विश्वव्यापी भएको छ, यो म हिरो भएको कुरो होइन, नेपाली संस्कृति हिरो छ भन्ने प्रमाणित हो। र मात्र यति मात्र हो कि एउटा कमान्डरले सही तरिकाले आफूलाई एक ठाउँमा राखेर दृढकालीन लोभ लालचमा नलागेर वास्तविकतामा हिँड्यो भने त्यो पनि सफल हुन्छ, त्यो चिज पनि राम्रो हुन्छ भन्ने कुरा यहाँ प्रमाणित भएको छ।
जस्तो दाइ तपाईँले अहिले यो भनिरहँदा एउटा मलाई असाध्यै सोध्न मन लागेको र तपाईँसँग सायद अझै नजिकबाट निकटतम भएको त्यही विषय थियो जुन तपाईँले अलिकति छोटो कपडा लाउने विषय, तपाईँ पनि विरोधी हुनुहुन्थ्यो यो विषयमा होइन। कलाकारहरूले छोटो संस्कार, छोटो कपडा लाएर संस्कार बिगारे भन्ने प्रवृत्तिमा तपाईँ यसको विरोधमा उत्रिनु भएको थियो। मतलब यो संस्कार चाहिँ अन्त्य हुनुपर्छ भनेर हामी पनि उत्रेको थियौँ। जस्तो तपाईँले त्यो अभियान चाल्नुभयो, त्यो लगभग लगभग आज सम्पन्न पनि भएको छ। कतिपय स्टेजमा चाहिँ त्यो अर्धनग्न अवस्थामा कलाकारहरू देखिनन्, देखिहाले पनि अब दर्शकले अस्वीकार गर्ने भए, त्यो समयमा हेर्थे, अब हेर्न छोडे होइन।
अब यस्तो हो, अब कुनै दिन भाइ नेपालमा महोत्सव जस्तै सुर्खेतमा महोत्सव भयो भने मैले त आजभन्दा 10 वर्ष पहिलाबाट यस्तो भनेको छु, सांस्कृतिक सङ्ग्रहालय, सेन्सर बोर्ड, कलाकार पेन्सन भत्ता, यी लगायतका चारवटा त मैले त दुर्गा रायमाझी, जेबी टुरे, सुरेश अधिकारी लगायतका यहाँ जति पनि कलाकार छन् 10 जनाको आजभन्दा 4 वर्ष अगाडि वर्षमान पुन लगायतको टिमलाई लिएर राज्यको गर्ने भनेर मैले बहस गरेको छु।
यसले कतिको खुसी हुनुहुन्छ तपाईँले जुन तपाईँले उठाएको मुद्दाहरू
उतिखेरै मैले 10 वर्ष अगाडिदेखि प्रधानमन्त्रीलाई यस्ता कुरा दिइराखेको छु होइन, दस्तावेज दिइराखेको छु यस्तो गरौँ भनेर। तर त्यहाँ पनि इच्छा शक्ति भएको मान्छे छैन। र यो छोटा कपडा लाउने, यस्तो गर्ने त्यस्तो गर्ने, यी कलाकारको भन्दा पनि बदमासी कहाँनिर हो भने जब देशभरि उद्योग वाणिज्य सङ्घका महोत्सव भए, महोत्सवको एउटा दीर्घकालीन रणनीति भएन, त्यहाँ सांस्कृतिक संयोजक भनिदिए, त्यसमा यसो हेरो कलाकारको, यसो होटलमा आएर खाएर चिनजान भएको, यसो कलाकारलाई म चिन्छु भनेको त्यस्तो मान्छेको रिलेसन भयो, उसले आफू आफूलाई जो जो चिनिया छ त्यस्तोबाट ठेक्कापट्टा कम्पनीबाट बोलाउन लाए। ती बोलाएका मान्छेमा पनि के भयो, टप टप चलेका मान्छे भनिएकालाई ठ्याक्क शनिबार बिदाको दिन पारे। हेर्नु, बिदाको दिन शनिबार त्यत्रो मान्छे देशमा बेरोजगारी छ सबै आइहाल्छन्। त्यो दिन आएपछि ब्यासकेरी मान्छे उफ्रियो, ओहो यसलाई ल्याउँदा दिन यत्रो टिकट चलो भने, नत्र भने नेपालका टप टप चलेका मान्छे शनिबार किन डाक्नु पर्यो? उनका लागि आइतबार डाक्ने नि त चलेका मान्छेलाई, सोमबार डाक्ने त बिदा नहुँदा दिन। यदि चलेको मान्छे आएर टिकट काटिन्छ भने त अरू दिन डाक्ने र 12 बजेदेखि 3 बजेको बिचमा चलेका कलाकारलाई गाउन लगाउने, 3 बजे पछाडि गाउँका स्थानीयलाई गाउन लगाऊँ न, चलेकाको शक्ति देखाउने हो भने त, यदि चलेकै तरिकाले हो भने त। अब नेपालका बिचरा गाउँघरका आफ्नो लोक संस्कृति बचाएकालाई 10 11 बजेदेखि 2 बजेसम्म अरे जो घाममा कोही दर्शकै नआउँदाखेरि त्यसरी जब मान्छे वार हुर आछ सारा भएको छ, त्यस कारण तिनलाई देख्न पनि नपाउने होइन।
जो घाममा
ती बिचरा स्थानीय प्रतिभालाई मतलबै छैन। सुर्खेत महोत्सव छ भने प्रेमदेवी गिरीसम्म छिर्न पाउँदैन, त्यहाँ भीमबहादुर कार्कीसम्म छिर्न पाउँदैन। हामीलाई त निम्तै नदिए नि फरक परेन के अरे होइन। त्यस कारण भाइ मैले भन्छु कि त्यस्तो चिजले राम्रो प्रभाव पार्दैन। तपाईँ त्यही 2 बजे जाने राष्ट्रको टप कलाकार जाँदा गुन्यो चोली सारी लगाएर टक्क अनुशासनमा ठ्याक्क गाए, ओहो त्यहाँ देख्ने मान्छेले पनि आहा यसरी गाउनु पर्दो रहेछ है भनेर उनीहरूले संस्कार सिक्छन्। त्यही बेलामा गएको छ, पानीको बोतल पनि उतै फालेको छ, उफ्री उफ्री भनेको छ, दुकुर भनिएको छ, अनि त्यसरी त्यो हाइदुवाईमा त्यसरी भएर चलेको मानिँदैन। मेरो एनालाइसिस है। तर 20 वर्ष पछाडि अहिले मैले जे जे कुरा बोलेको छु, हिजो मैले दुकुर त्यहाँ बाजागाजा लिएर वनपाखा भिर पखेरामा ओहो यो कणेल कस्तो पागल भएछ के छ यसरी गीत गाउँदै, आज तपाईँहरू दुखुर्नु भएको छ नि जहाँ भेटा आउँ, आज त युट्युबले पैसा दिनु भएर दुखुरिया हो कि रियली भन्दाखेरि आज दर्शक चाहिँदो रहेछन्, मौलिकता पनि चाहिँदो रहेछ भनेर हिजो पैसा तिरेर एनटिभीले पनि शुक्रबारको लोकदोहोरी रामप्रसादले छोडेपछि कुन गयो पैसा तिर्दै, नारायण रायमाझीले हाम्रो रीति हाम्रो संस्कृति चलाउँदा ती पनि 12 बजाइदिएर दुःख दिए। नारायण दाईले भन्नुभएको थियो मलाई कति गाह्रो थियो भनेपछि अरू चलेका राष्ट्रको पैसाले चलेका थिए, आफ्नो व्यक्तिगत लगाएर कसैले गरेका थियो भाइ? तपाईँ यहीँ हुनुहुन्छ, तपाईँ त कति मेहनती मान्छे थिएन। तर आज आएर युट्युबको दुनियाँमा सबै हुनुभएको छ, हिँड्नु भएको छ, त्यो एकदम राम्रो कुरा हो। तर म यति चुनौती दिन्छु कि युट्युबबाट भाइरल हुनेलाई हिजोका बमबहादुर कार्कीहरूको आज 10 लाख हेर्ने बनाउनुहोस् न, उनीहरूको गीतमा कम कम छ। हिजो उर्मिला श्रेष्ठ यहीँ आउनुभयो, झमझम परेली आँखैकी गाजलु भन्ने गीत गाउने ऊ यही स्टेजमा बस्नुभयो, चेतन कार्की यहीँ बस्नुभयो। पुरानो पुस्ता हामी त ल्याइराखेका छौँ, अहिले युट्युबमा ल्याउन केही गाह्रो छैन, गएर ट्याक्क माइक ठडाइदियो, एउटा क्यामेरा भएपछि एडिट पनि गर्नु हुँदो रहेछ। अस्ति मैले यहाँ आएपछि त देखेँ नि त, हो किन भन्नुहोस् त, कुनै पनि युट्युबलाई कुनै नियम कानुनै रहन्छ, जस्तो पनि फ्याट्टा गरिदिएपछि सबै लाँदो रहेछ होइन। तर यहाँ तलब दिएर, कर्मचारीलाई तलब दिएर टिभीमा पनि तिर्नु परेपछि यहाँ आधा युट्युब बन्द हुन्छन्, कर पनि तिर्नुपर्ने सिस्टम आयो भने मलाई त अझ सबैको कर तिर्नुपर्छ, मैले पनि तिर्नुपर्छ, अर्काले पनि तिर्नुपर्छ भन्छु। यदि कोही रिसाउँछ भने अब मैले भन्नु केही छैन। तर राष्ट्र समृद्ध भएन भने त हामी मात्रै समृद्ध भएर भएन नि, कृष्ण कँडेलले मात्रै कोट लाएर हुन्छ र हुँदैन नि, जनताले कोट नलाउने ठान त फुकालिदिन्छन्, लगाइदिन्छन् नि त। त्यस कारण भाइ हामी समग्र देशको संस्कृति बिकाउन हामी त अझ यस्तो पत्रकार हो कि तपाईँ र म भनेको त है, यो संस्कृतिमा लाग्ने त हामी आफै अनुशासित हुनुपर्छ। तपाईँ कमल सरगम भनेको मभन्दा जुनियर भाइ हो, तपाईँले मलाई ढोक गर्नु भएन भने, मैले बमबहादुर कार्कीलाई ढोक गरेन भने हामी संस्कृतिका मध्ये गफलाउनु हुँदैन। आफूभन्दा 2 वर्ष जेठोलाई, 1 वर्ष जेठोलाई पनि संस्कार मान्नुपर्छ, आफूभन्दा ठुलोलाई मान्नुपर्छ, आफूभन्दा सानोलाई स्नेह दिन सक्नुपर्छ संस्कृतिमा लाग्नेहरूले। अनि पत्रकार भयौँ भन्दैमा आज बिहान जलुमाया गुरुङ बहिनी गायिका हुनुहुन्थ्यो, उहाँले मलाई बिहानै फोन गर्नुभयो, दाइ टेबलमा बसेर रोल्पा जाँदाखेरि कार्यक्रम गरिएको थियो, फोहोर फोहोर गीत पनि गाए त्यहाँ, मैले पनि त्यस्तै गरेर रमाइलो रमाइलो गरियो, एउटाले त खिच्याएर चाहिँ दाइ त्यो हालिदियो युट्युबमा, मलाई कस्तो बेइज्जत भयो परिवारबाट पनि भन्दा। त्यस्तो गर्न पनि पाइन्छ भाइ, जे मन लाग्यो त्यही गर्न पाइन्छ। उसले ल बुढाबुढीसँगै बसिरहेको छन् र त्यही खिचेर अनि त्यहाँबाट हालिदिन मिल्छ? त्यस्तो गर्नु हुँदैन। पक्कै पनि यो देशमा छाडा संस्कार भनेको त्यहाँबाट उत्पादन हुन्छ। अर्काले कोहीले भक्का भक् कुटिराखेको छ भने त्यो पनि बढी हाल्नु हुँदैन, किनभने अर्काले पनि कुट्छ, मान्छेहरूमा निराशा बढ्छ क्या। अहिले हामीले त संस्कार सिकाउने बाबा, निराशा बढाउने होइन, राम्रो गरेकोलाई देखाउने। उसले जाँड 20 वर्ष खाएन, ओहो उहाँ त जाँडै खानु हुँदो रहेछ, जाँड नखाँदा पनि यस्तो हुनु हुँदो रहेछ भनेर दिनुहोस् न। तपाईँले राम्रो गरेकालाई खोजी खोजी दिने गर्ने हो भने त ओहो यार, 30 वर्ष काम गरेर प्रेम सन्जेल जस्तो काहीँ भ्रष्टाचार नगरिकन उहाँ हुनुभएछ भनेर उहाँलाई सलाम गरेर कार्यक्रम दिनुहोस्। उहाँकी बुढीले घरमा जाँदाखेरि किन पैसा ल्याइनस् भनेर टेन्सनै तनावै दिन्नन्, एहे नाम त छ भन्ने हुन्छ। अहिले त राम्रोलाई घरमा तनाव हुन्छ, ए पल्ला घरकाले यति पैसा लिया तैँले के गरिस् भनेर झन् उल्टो राम्रो गऱ्यो भने त पैसा कमाइ हुन्न, उल्टो तनाव हुन्छ। त्यस कारण यस्तो कुरामा संसारमा शक्ति हुन्छ, संसारले यस्तो खालको भूमिका खेलिदियो भने आमूल देश बदल्न सकिन्छ भाइ। त्यसकारण कला र संस्कृतिमा पनि मैले कमल भाइ तपाईँ दिउँसोभरि घुम्नुभयो, रानु देवी भन्ने यो देशका कुनै सञ्चारकर्मीले र कोही कलाकारले कोहीले खोज्न गयो भए त अहिलेसम्म ल्याउँथ्यो होला नि त। तर मैले जहिले थाहा, मैले त धेरै खोजिसकेँ, दिनभरि भुइँ भुइँ त खोज्न हिँडियो किन ल भन्नुहोस् त। तपाईँ दङ्ग पर्नुभयो कि पर्नु भएन? अहिले रत्नबानी या बिरामी हुनुहुन्छ, यत्रो आजसम्म उहाँको केही छैन, म अहिले यो टिम रातिको 8 बजिसक्यो म हिँड्दैछु त, हो किन? प्राय इन्द्रेणीमा कति आउँछन्। त्यस कारण अहिले त भाइहरू तपाईँहरू आउनुभयो, म क्या खुसी भएको छु। भाग्य भाइ, अर्को अपिल त्रिपाठीले भुइँ ठोक्नु भएको छ, रवि लामिछाने उत्तै गरिराख्नु भएको छ, अर्को आउँछु भाग्य नेउपाने भाइ, शिशिर भण्डारी भाइ, तपाईँ सबै लाग्दा मलाई के हल्का भएको छ कि एउटैले गरेर देश बन्छ या बन्दैन नि त। एउटाले त संस्कार, हाम्रो इन्द्रेणीको त संस्कार देखाउने हो। यो पशुपतिको पुजारी इन्द्रेणीमा आएर मेरो भोलि जन्मदिन भाइ जसलाई दिनु होला 10,000 भनेर जानुभयो। यो संस्कार हाम्रो जुदाइ हो कि नै? के गोली नै हान्नुपर्ने, बन्दुकै हान्नुपर्ने, लडाउनै पर्ने हुन्छ र? संस्कारको सोच हो भन्दै म भाइलाई,
अन्तिम प्रश्न दाइ, अब फेरि नानीलाई यहाँ देख्न पाउँछ कि पाउँदैन? धेरै दर्शकहरूले सोधिराख्नु भएको छ। अब जस्तो रबिनजी पश्चातको दोहोरी आउँछ कि आउँदैन भन्ने कुरा।
मैले नानीलाई अहिले के भनेको छु भने अमृत सापकोटा भाइलाई धेरै नहिनाउनुहोस् होइन, धेरै हिँडाएर पनि हुँदैन पढ्ने बेलामा। अब यहीँबाट यहाँ बस्नु बस्न यहाँ गीत गाएर जानुभयो, बेलुका साथीहरूले के लेखिदिनु भएको छ भने ए बिरामी भएर बेहोस भयो इन्द्राणीमा, अरू भन त मुकुन्द दाईले पनि त्यहाँ कमेन्ट गर्न भ्याउनु भएछ। मुकुन्द घिमिरे दाईले, उहाँलाई मैले देखाएको छैन, उहाँलाई मेरो विरोध पनि छैन, मलाई माया छ उहाँप्रति। उहाँ दिनकै सक्रिय हुनुहुन्छ क्या, सक्रिय मान्छेलाई त मान्नु पऱ्यो नि। यो देशका प्रधानमन्त्री सक्रिय, यो देशका सचिवहरू सक्रिय, त्यस्तै गर्ने हरेक बात। मुकुन्दलाई पनि राम्रो शासक हुने भने राम्रै काम गराउन सकिन्छ कि यहाँनिर त सम्झाउने भने सकिँदैन र। त्यस कारण त हामीले त्यस्तो उहाँले पनि इन्द्राणी हेर्नु हुँदो रहेछ भने म बहुत खुसी भएको छु कि। तर इन्द्राणीका ठालुहरूले ल्याए खुवाए भन्नुभयो नि, तर बिचरा उहाँलाई के थाहा बाहिर यसरी दुगुरिया छन्, मौरी चाहिँ दुगुरेर गएर उहाँ बिरामी भयो भने यहाँ बिरामी भयो त यहीँबाट सुरुकै घर लानुपर्ने नि त, किन अर्को ठाउँ इन्टरभ्यू लिँदै दुगुराउनु पर्ने? त्यस कारण यहाँ छँदा छैन, अर्को एपिसोड आउँदा थाहा हुन्छ। त्यस कारण जति जति लागेका छौँ तपाईँ हामी सबै नमिलेर हुँदैन। सबभन्दा देशको भ्रष्टाचार हो, भ्रष्टाचारभन्दा पनि सोचको प्रवृत्तिको लडाइँ हो आफू आफैसँग। म यत्रो गफलाउँछु, मै पनि गल्ती हुम्ला भनेर मैले पनि सोच्नु पऱ्यो क्या। त्यस कारण जति पनि विदेशमा बस्नुभएको छ, संसारभरि बस्नुभएको छ, लालीगुराँस.com हेर्नु भएको छ, इन्द्रेणी.com युट्युब हेर्नु भएको छ, इन्द्रेणी समाज युट्युब च्यानल ल्याएका छौँ हामीले। इन्द्रेणी समाज ल्याएको कारण के हो भने भाइ, देशको व्यथितिलाई हामीले सरकारलाई गाली गर्नु मात्रै ठुलो कुरो होइन क्या। गाली मात्रै कति गर्ने, दिग्भ्रमित हुन्छ जनता। माया गरेर सम्झाउन सक्नु पऱ्यो क्या। अब त यहाँनिर गाली गरेर देश बन्ने भए पनि गाली गरेर पनि बनिसक्थ्यो, गोली हानेर पनि बनिसक्थ्यो, जे गरेर पनि देश बन्ने धेरै भइसके होइन र। अब हामी संस्कारको लडाइँ हो र सांस्कृतिक लडाइँ सम्पन्न गर्नुपर्छ। सांस्कृतिक लडाइँ भनेको सोचको लडाइँ हो। सोचको लडाइँ गर्नको लागि संस्कार चाहियो। त्यसकारण हामी बाजागाजासहित छौँ, बस्ती बस्तीमा बाजागाजासहित छौँ। अबको महोत्सव त्यस्तो हुनेछ भाइ। अन्तिममा भन्छु, यदि मेरो आयो भने कुनै दिन म सुर्खेतमा महोत्सव गर्न पर्यो अथवा धरानमा गर्नु पर्यो भने मेरो डिजाइन के हो भने एक वर्षदेखि सुर्खेतभरि र त्यो कर्णाली प्रदेश जतिका सबै विद्यालयमा टप टप ल्यायो तिमीहरूको विद्यालय जिल्ला जिल्लाबाट टप टप भन्ने, अनि जिल्ला जिल्लाका गाउँमा टप टप ल्यायो भन्ने, पुरानालाई राख्ने, एक वर्षभरिमा छनौट गर भन्ने, अनि सातै प्रदेशबाट टप टप हरेक फरक संस्कृतिको, पूर्वाञ्चलबाट हाकपारे, तराईबाट मैथिली, भोजपुरी, तराईबाट थारू, हिमालबाट शेर्पाली, यी सबै सातै प्रदेशका ल्याएर प्रत्येक दिन फरक फरक राखेर अनि त्यस्तोलाई दिने। एउटैलाई 1 लाख दिने, ऊ नाच्छ, नाङ्गो पनि देखाउँछ, सारा त्यहाँ संस्कार पनि बिगारेर जान्छ, उसलाई मात्र एउटालाई मात्र बचाउने खालको महोत्सव यदि मेरो कालमा आयो भने महोत्सवलाई 1000 गुणा चेन्ज गरेर पर्यटन महोत्सव बल्ल हुन्छ, संस्कृति महोत्सव बल्ल हुन्छ भाइ, कृषि महोत्सव बल्ल हुन्छ। अहिलेको त के महोत्सव, पर्यटन महोत्सव बनी आफ्नो जिल्लाभन्दा कोही आएन, के पर्यटन, त्यही गीत गाउने आयो पैसा बोकेर गयो, त्यहाँ पनि पर्यटन महोत्सव हुन्छ। 50 केजीको माला लगाइदिने, एउटा नेतालाई झन् बिछट्टै संस्कारविहीन बनाउने, म त ठुलै राजै पो भइहालेछ के भन्छ, आखिर गर्ने केही पनि होइन। अनि महोत्सव भयो भनेर त्यत्रो करोडौँका हिसाब गर्ने, आइसाल जाँदा केही पनि छैन, उही घाटामा गयो भन्ने, त्यस्तो के अर्थ हुन्छ भन्दै लालीगुराँस.com हेर्नुभएका भाइ।
बिदा हुँदै तपाईँको एउटा पुरानो गीत गाइदिँदै बिदा हुनुहोस्।
सालकोट छाप्रे विद्यापुरी डाँडैले, विद्यापुरी डाँडैले, मुटु चुड्यो मायालु लाटी काँडैले, मुटु चुड्यो मायालु लाटी काँडैले। रत्न बानिया कलाकार कहाँ आज जान लाछौँ, बेलुकाको 8:30मा तम तयारी भाछौँ। इन्द्रेणी.com हेर्नुहोला लाली गुराँस हेरे, पर्छ यहाँ आउँछ ठ्याक्कै हजुरले युट्युब फेरे। सालकोट छाप्रे विद्यापुरी डाँडैले, विद्यापुरी डाँडैले, मुटु चुड्यो मायालु लाटी काँडैले, मुटु चुड्यो मायालु लाटी काँडैले। भाइ अहिले अब गीत के गाउने, सबैलाई नमस्कार छ।
Thank you so much.
बढी बोलेको भए माफ गर्नुहोला, किनभने मैले जे मनमा लाग्छ तपाईँहरूको आशीर्वादले गर्दा बोलेको छु। मेरो शक्ति भनेको भगवान रूपी तपाईँ आमा बुवा दाजुभाइ दिदीबहिनीहरू हो। तपाईँहरूको माया छ, म एक दिन 12 घन्टा यहाँ नखाइकन बोलिराखेको हुन्छु, मेची महाकाली कुदिरहेको हुन्छु यत्रो टिमसित, त्यो तपाईँको शक्तिले हो। लालीगुराँस.कमको भाइ तपाईँ युवा हुनुहुन्छ, खोजमा बढी लाग्नुहोस्, भ्युवर्समा भन्दा पनि खोजमा बढी लाग्नुहोस्। भ्युवर्स त आफै आउँदो रहेछ नि। हेर्नुहोस् त, आज 6 दिनका दिन कमला र राजु भाइकै इतिहासमा पनि त्यही होला, राजु परियारको भाइको इतिहासमा पनि 6 दिनमा लाइभ दोहोरी 42 लाखले हेर्नुभयो। अहिलेसम्म त जेरीको र मेरो नै 1 नम्बरमा थियो, अहिलेबाट ठ्याक्क उहाँको आउँछ, बेलुकाबाट आउँछ। अहिले पनि उसमा ऱ्याङ्किङमा तोडिया छैन बेलुकाबाट, त्यस कारण म धन्यवाद दिन्छु। हस्।
हाम्रो च्यानल सब्सक्राइब गर्नुहोस् र बेललाई दबाउनुहोस्।